Good morning everyone, good morning Nepal. हजुर नमस्कार सम्पूर्णलाई। कोभिड टेस्ट भनेर चाहिँ कल आएको छ। भोलि 10 बजेर 30 मिनटमा म यहाँ।
नाम सन्तोष मगर।
Yeah. Hello everyone, welcome. Good morning everyone, good morning Nepal. अहिले चाहिँ आज चौथो दिनमा प्रवेश गरेको छु। आज म भर्खर उठेको छु। अहिले चाहिँ यहाँको समयअनुसार 7:30 बजिसकेको छ। हेरौँ बिहा बाहिर के आएको छ हेरौँ ल। नास्ता आइसकेको छ हजुर। ल आज चाहिँ जुस छ, एप्पल छ, नास्ता आएको छ। हजुर नमस्कार सम्पूर्णलाई, welcome again भन्न चाहन्छु। र अहिले चाहिँ मैले बाँकी कुराहरू हजुरहरूलाई प्रस्तुत गरिसकेको छु। र अहिले चाहिँ साँझको खाना खाने बेला भएको छ र पानी पनि सकिएको थियो, पानी आइसकेको छ है। हजुर साथीहरू, अब चाहिँ 7 डेजको 7 दिनको बसाइ चाहिँ अन्त्य अन्त्य भइसकेको छ। र आज चाहिँ कल आएको छ यो होटल मार्फत चाहिँ भोलि चाहिँ कोभिड टेस्ट भनेर चाहिँ कल आएको छ। भोलि 10 बजेर 30 मिनटमा म यहाँको समयअनुसार चाहिँ म तल कोभिड टेस्टको लागि झर्छु होइन। त्यसपछि नेक्स्ट डे चाहिँ हाम्रो रिपोर्ट आइसकेपछि लगभग तेस्रो दिनमा चाहिँ म यहाँबाट छुटकारा पाउनेछु। र काम गर्ने ठाउँतिर पनि हजुरहरूलाई म कन्टिन्यू मेरो चाहिँ मैले स्वदेशमा रहँदाखेरि जसरी मैले भिडियोहरू अपलोड गरिरहन्थेँ, चाहना र इच्छा त स्वदेशमै रहेर हजुरहरू समक्ष प्रस्तुत भइराख्ने चाहना हो, इच्छा हो। यो ठाउँबाट चाहिँ तपाईँहरू समक्ष यसरी जोडिरहेको छु। र पछि आएर चाहिँ म कन्टिन्यू आफ्नै ठाउँबाट हजुरहरूलाई जोडिनेछु। हजुरहरू समक्ष चाहिँ विभिन्न हजुरहरूले रुचाउनु भएको ठाउँहरूको भिडियोहरू चाहिँ लिएर म आउनेछु। र यहाँ पनि मैले मेरो कम्पनी मार्फत र मेरो अन्य मार्केटिङ मार्फत चाहिँ मैले धेरै कामहरू गर्नु छ। मेरा अधुरा कामहरू जो यहाँ गर्नुपर्ने कामहरू मैले धेरै नै गर्नुपर्ने छ। र त्यति भन्दै अहिले चाहिँ र अर्को कुरा साथीहरू, जसरी हजुरहरू जति पनि 2020मा चाहिँ यो लकडाउन हुनुभन्दा अगाडि जति पनि नेपाल गएर चाहिँ रोकिनु भएको छ, म जस्तै म पनि 2 वर्ष 1 महिना 4 दिनपछि मैले चाहिँ पूर्ण यो देशको लागि फ्लाइट टिकट पाएको हो। र त्यो फ्लाइट टिकट पाउनुसम्मको कठिनाइहरू, प्रोसेसिङहरू के के छ भन्ने बारे चाहिँ मैले भिडियो बनाउँदैछु, त्यो मैले एडिटिङ फिनिस गरिसकेको छुइनँ। त्यस कारणले गर्दा हजुरहरू पनि यस्तै म जस्तै समस्यामा हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, ताकि मैले अपलोड गरेको भिडियोहरू हजुरहरू समक्ष आइपुग्नेछ। र हजुरहरूले यो भिडियो हेर्दा हेर्दै जति पनि मलाई सब्सक्राइब गर्नु छुटाउनु भएको छैन भने सम्पूर्णजनालाई रिक्वेस्ट गर्न चाहन्छु, मलाई एक सब्सक्राइब गरेर हजुरहरूले मलाई सहयोग गरिदिनु होला, ताकि मैले आउने दिनहरूमा हजुरहरू समक्ष भिडियो राख्नको लागि मलाई एउटा उत्साह चाहिँ एउटा प्रोत्साहन मिल्नेछ। तसर्थ त्यसको लागि हजुरहरूसँग म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भन्दै आजको नाइट टाइमको बेलुकीको खाना खाने बेला नि भएको छ है। अब तपाईँहरूलाई चाहिँ म सुदा मक्कन भइसकेपछि हजुरहरूसँग म भेट गर्छु। र आज खानामा के आएको छ? हजुर, आज चाहिँ खाना आएको छ, खाना चामल आएको छ र फिसको किमालाई चाहिँ फ्राई गरेर फ्राईमा आएको छ, अनि हरियो सब्जी आएको छ, अनि अलिकति चटनी आएको छ। हजुर, म हजुरलाई एकछिनमा। आज चाहिँ पाँचौँ दिन बिहानै हजुरहरू समक्ष उपस्थित भएको छु। हजुर साथीहरू, अहिले चाहिँ मैले बाफ लिइरहेको छु है, तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाफ। यो चाहिँ यसमा यो लाइनमा पानी तताएर चाहिँ अहिले म आज पाँचौँ दिनमा चाहिँ कोभिड टेस्टको लागि म झर्दैछु तल 7 फ्लोरमा। त्यसको लागि मैले चाहिँ यो नाक अलिकति चिसोले गर्दाखेरि अलिक बन्द भएको जस्तो हुन्छ, चिसोले घ्यार घ्यार नेपालको हाम्रो हावापानी धुलोले गर्दाखेरि चाहिँ यति गरिसकेपछि अलिक खुल्ला भएको छ होइन। ल हजुर, अहिले चाहिँ टेस्टको लागि म तल झर्दैछु होइन, सायद पासपोर्ट बोक्नुपर्छ होला। हजुर साथीहरू, अहिले चाहिँ म यो कार्ड चाहिँ छुटाउनु हुँदैन। आज म 5 दिन म चाहिँ हिजो अस्ति आएको बाटोबाटै झर्छु होइन। 18 लेभलबाट झर्दैछ, 17, म 13मा छु। बाहिरको view.
Seventh floor. Going down.
Bang, belum buka. Sini belum buka. Ada COVID test kan?
Ya, iya.
Belum buka.
Tahu lah itu sebab dia saya rutin ya. Jadi ini semangat atau
काका Santosh Magar.
Nombor bilik. Room number.
Room number 13 25।
Your code nama Santosh Magar.
Iya bang.
Here. Nombor bilik. 1809. Nama?
Going up. अहिले चाहिँ टेस्ट फिनिस भइसकेपछि चाहिँ अब माथि आफ्नो फ्लाइटमा जाँदैछु। यो चाहिँ टोटल 20 फ्लोरसम्म रहेछ। यो ब्रेन्ची भएकोमा चाहिँ सबै क्वारेन्टाइन गर्नेहरू हुनुहुन्छ। यो सबै हुनुहुन्छ, रुमहरू सबै प्याक हुनुहुन्छ। म चाहिँ यता गएपछि 13को 25मा छु म चाहिँ। यो सबै लाइनहरूमा चाहिँ क्वारेन्टाइन गर्नेहरू हुनुहुन्छ। यो 13को 25 चाहिँ मेरो रुम भयो। यो खुल्नेवाला छैन कुनै पनि चाबीले, यो मास्टर कीले मात्रै खुल्छ। त्यसपछि यहाँ लगाएपछि फेरि लाइटहरू बल्छ। अहिले चाहिँ टेस्ट सकेर म आइसकेँ रुममा। हजुर सम्पूर्णलाई झोरले अनि नमस्ते भन्न चाहन्छु। आज चाहिँ मेरो 5 डेज हो। आज चाहिँ कोभिड टेस्ट भइसकेको छ साथीहरू होइन। अहिले चाहिँ म भर्खर टेस्टहरू सकेर आएको छु र टेस्टहरूले चाहिँ उसले चाहिँ भनेको छ 5 दिन पुगेकोहरूले चाहिँ भोलि 8 बजे बिहान रिपोर्ट आएपछि यदि नेगेटिभ आयो भने 9 बजे निस्किनु मिल्छ भनेको छ। लगभग आशा गरौँ कोरोनाको त्यो कुनै पनि शङ्कात्मक त्यस्तो समस्या छैन, हेल्थमा सबै ठिक छ र लगभग लगभग अब भोलि यहाँबाट निस्किने, त्यसपछि कम्पनी गएको, कम्पनीमा सबै कुराहरू तपाईँहरूलाई म प्रत्यक्ष चाहिँ भिडियो मार्फत तपाईँहरू सामु उपस्थित भइरहनेछु। आशा गर्छु माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया अनि फुल सपोर्टले मैले चाहिँ त्यति भन्न चाहन्छु सम्पूर्ण साथीहरूमा है त। अन्त्यमा कस्तो के लाग्छ भिडियोलाई लाइक गरेर सहयोग गरिदिनु होला र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नु हुन अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।